नमस्ते, भिजन नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम भिजन स्पोर्ट्स लिएर हामी सम्पूर्ण स्पोर्ट्स युनिट उपस्थित भइसकेका छौँ। यो हप्ता पनि देश र देशबाहिर भएका सम्पूर्ण स्पोर्ट्सका मुख्य मुख्य गतिविधिहरू तपाईहरूमाझ हामी राख्नेछौँ। विशेष गरेर यो हप्ता देशमा विभिन्न स्पोर्ट्स गतिविधिहरू भएका छन्, त्यस्तै देशबाहिर विभिन्न फुटबलका खेलहरूमा ट्रफीको छिनोफानो भएको छ। यस्तोमा सुरु गरौँ घरेलु केही प्रसङ्गहरूबाट, जसमा पारस र हरिबहादुरलाई राष्ट्रपतिद्वारा गणतन्त्र दिवसको अवसरमा प्रदान गरिने पदकद्वारा विभूषित गरिएको यो प्रसङ्ग छ। पारस र हरिबहादुरलाई कीर्तिमानी राष्ट्रदीप मान पदवीको यो प्रसङ्ग। सरकारले नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का तथा कीर्तिमानी धावक तथा प्रशिक्षक हरिबहादुर रोकायालाई कीर्तिमय राष्ट्रदीप मान पदवीबाट सम्मान गर्ने निर्णय गरेको छ।
गणतन्त्र दिवस 2074 को अवसर पारेर 514 जनालाई विभिन्न मान पदवी, अलङ्कार र पदक प्रदान गर्ने निर्णय भएको छ, जसमा राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारससँगै कीर्तिमानी धावक तथा प्रशिक्षक हरिबहादुर रोकायालाई कीर्तिमय राष्ट्रदीप मान पदवीबाट सम्मान गरिनेछ। यो मान पदवी 5 जनाले पाउनेछन्। त्यस्तै क्रिकेट टोलीका प्रशिक्षक जगत टमाटालाई प्रबल जनसेवाश्री मान पदवी प्रदान गरिने भएको छ।
गणतन्त्र दिवसको अवसरमा प्रदान गरिने मान पदवीको यो प्रसङ्गपछि अब लामो समयदेखि रहँदै आएको नेपालमा राष्ट्रिय खेलको विवाद अन्ततः निष्कर्षमा पुगेको छ। सरकारले भलिबललाई राष्ट्रिय खेलको मान्यता दिएसँगै अब राष्ट्रिय खेल भलिबल भएको छ। यसै प्रसङ्गमा भलिबलको राष्ट्रिय खेलको लामो इतिहास र अन्त गर्दै मन्त्री परिषदले सोमबार बैठकले भलिबल खेललाई नेपाली राष्ट्रिय खेलको मान्यता दिने निर्णय गरेसँगै नेपाली खेल क्षेत्रमा त्यसले नयाँ तरङ्ग सिर्जना गरेको छ। करिब 3 वर्षको मेहनत र प्रयासमा भलिबल अन्य दुई चर्चित खेल फुटबल, क्रिकेट तथा यसअघि राष्ट्रिय खेल भनिँदै आएको डन्डीबियोलाई पछि पार्दै राष्ट्रिय खेलको मान्यता पाउन सफल भएको हो। लामो समयको अध्ययन एवं विश्लेषणपछि युवा तथा खेलकुद मन्त्रालयको सिफारिसमा मन्त्री परिषदले भलिबललाई राष्ट्रिय खेलको मान्यता दिएको हो। विश्व खेल मञ्चमा फुटबल क्रिकेटको क्रेज अत्याधिक रहेको बेला सरकारले भलिबल खेललाई राष्ट्रिय खेल बनाएपछि कतिपय खेल सङ्घका पदाधिकारीले सरकारको निर्णयप्रति असन्तुष्टि प्रकट गरेका छन्। खेलकुद मन्त्रालयका उपसचिव रत्नबहादुर कटुवालले मुलुकको भौगोलिक विविधता, अन्य खेलको तुलनामा थोरै लगानी, पहुँच लगायतका आधार मानी भलिबललाई राष्ट्रिय खेल बनाएको जानकारी दिनुभयो। मन्त्रालय स्रोतका अनुसार भलिबल खेलको लोकप्रियता र सर्वसुलभतालाई पनि छनौटका आधार मानिएको हो। देशको पहिचान, एकता, राष्ट्रियता संरक्षण, योगदान हुने मात्रै होइन, मुलुकको राष्ट्रिय खेल निर्धारण नभएर उत्पन्न रिक्तताको अन्त्य गर्न र जनमानसमा एकताको सङ्केत दिन जरुरी पनि भएकाले तत्कालीन युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले मन्त्रालय अन्तर्गतको खेलकुद महाशाखाका सचिव, संयोजक, राष्ट्रिय खेलकुद परिषदका प्रतियोगिता तथा योजना शाखा प्रमुख सदस्य र खेलकुद विकास शाखाका प्रमुख सदस्य रहने गरी 3 सदस्यीय राष्ट्रिय खेल छनौट तथा सिफारिस समितिले 71 पुस 4 गते गठन गर्नुभएको थियो। उहाँका अनुसार उक्त समितिले तोकिएको समयमा 25 दिनभित्र पहुँच, शारीरिक बनावट र अवस्था, आत्मरक्षा, आत्मसम्मान र राष्ट्रिय गौरव, क्षमता र अनुशासन र सम्भाव्यता, सहयोग र सहकार्य, पदक प्राप्त र पदक प्राप्त अवस्था विश्लेषण तथा कला र रणनीतिका आधारमा विभिन्न 13वटा खेल राष्ट्रिय खेल बनाउन सकिने गरी सिफारिस गरेको थियो। प्राथमिकताका आधारमा 3 खेल 1 देखि 13 सम्म क्रमशः volleyball, taekwondo, kabaddi, cricket, athletics, बागचाल, फुटबल, कराते, डन्डीबियो, वुसु, बक्सिङ, जुडो र बास्केटबललाई सिफारिस गरिएको थियो। समितिले सिफारिस गर्ने क्रममा हुलाक राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशन, अन्तर्क्रिया, संस्थागत राय सुझाव माग्नुका साथै जनमतलाई समेत आधार मानेर उक्त सिफारिस गरेको थियो। सिफारिस भएको खेलमध्ये मन्त्रालयले विभिन्न चरणमा छलफलपछि भलिबल, कबड्डी र वुसुमध्ये एक खेललाई राष्ट्रिय खेल बनाउन सकिने प्रस्ताव मन्त्री परिषदमा पठाए पनि त्यसबेला निर्णय हुन सकेको थिएन। तर 3 वर्षपछि खेलकुद मन्त्री दलजित श्रीपाइलीको पहलमा भलिबल राष्ट्रिय खेलको मान्यता दिएको हो। मन्त्रालय स्रोतका अनुसार यसअघि लिखित रूपमा कुनै पनि खेललाई सरकारले आधिकारिक रूपमा राष्ट्रिय खेलको मान्यता दिएको थिएन। अन्तर्राष्ट्रिय प्रचलन अनुसार एउटा राष्ट्रिय खेल अपरिहार्य भएकाले पनि अहिले निर्णय गरिएको मन्त्रालयले जनाएको छ। मन्त्री श्री पैरीले भलिबललाई राष्ट्रिय खेलको मान्यता दिलाउन आफूले सक्दो प्रयास गर्ने यसअघि पटक पटक बताउँदै आउनुभएको थियो। डन्डीबियो र कतिपयले कबड्डीलाई नेपालको राष्ट्रिय खेलका रूपमा मान्यता दिनुपर्ने बताउँदै आएका छन्। अन्तर्राष्ट्रिय भलिबलमा सहभागिता जनाएको 4 दशकपछि केही महिना अघि पहिलो पटक अन्तर्राष्ट्रिय पदक जित्न सफल भलिबल आन्तरिक रूपमा सबैभन्दा बलियो सङ्गठन भएको खेल मानिन्छ। भलिबल सबै जिल्लामा सुनौँ छ। यसले पनि भलिबललाई राष्ट्रिय खेलको मान्यता दिलाउन मद्दत पुगेको देखिन्छ। नेपाल राष्ट्रिय खेल कुन कुन हो? सामान्य ज्ञानको पुस्तकमा राष्ट्रिय खेल कबड्डी र डन्डीबियोलाई उल्लेख गर्ने गरिए पनि यो आधिकारिक खेल सोमबार निर्णयसँगै अब राष्ट्रिय खेल भलिबल बनेको छ। नेपाल फुटबल, क्रिकेट र भलिबल सबैभन्दा लोकप्रिय खेल मानिन्छ। राष्ट्रिय खेलकुद परिषद राखेपले तत्कालीन सदस्य सचिव युवराज लामाले समयमा कुन खेललाई राष्ट्रिय खेल बनाउने भन्ने बहस सुरु भएको थियो। त्यति बेलाको बहसबारे लामाले अहिले आएको निर्णयलाई सकारात्मक मान्दै आएका छन्। दर्शकहरू, भलिबल राष्ट्रिय खेल भएको यो प्रसङ्गपछि अब तपाईँहरूलाई हामी ललित स्मृति U18 प्रतियोगिता भइरहेको छ त्यसको समाचार प्रस्तुत गर्दैछौँ। राजधानीमा शनिबारबाट ललित स्मृति U18 football प्रतियोगिता जारी छ। यस्तोमा आइतबार भएको खेलमा CMC club सङ्कटा र जगदम्बा लुम्बिनी क्लब विजयी भएका छन्। सङ्कटाले मोरङ फुटबल क्लबलाई 2-0ले पराजित गर्दा लुम्बिनीले एनआरटीलाई स्तब्ध बनायो।
सङ्कटाले 10औं मिनेटमा प्रदीप बोगटीको गोल मार्फत खेलमा अग्रता कायम गर्यो। गोलरक्षक तेन्जिङ छिरिङ बल रोक्न अगाडि बढेको मौकालाई सदुपयोग गर्दै बोगटीले सङ्कट टारेका थिए। 41औं मिनेटमा कप्तान सकल रेग्मीले रातो कार्ड पाएपछि सङ्कटा 10 खेलाडीमा सीमित भएको थियो। यद्यपि उसले त्यसको मूल्य चुकाउनु भने परेन। प्रदीपले नै 65औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरेर सङ्कटाको अग्रता दोब्बर बनाए। त्यसपछि दुवै टिमले थप गोल गरेन र खेल सङ्कटाले 2-0ले आफ्नो पक्षमा पार्दै महत्त्वपूर्ण 3 अङ्क हासिल गर्यो। सोमबार नै भएको अर्को खेलमा युवा टिम एनआरटीलाई पराजित गर्दै जगदम्बा लुम्बिनी फुटबल क्लबले सुखद सुरुवात गरेको छ। लुम्बिनीले दुवै हाफमा एक एक गोल गर्दै नतिजा आफ्नो पक्षमा पारेको हो। गत संस्करणको उपविजेता रहेको लुम्बिनीले खेलको 26औं मिनेटमा अजित थापाको गोलसँगै अग्रता लिएको थियो। एनआरटीमाथि हाबी भएको लुम्बिनीले गोलका थप मौकाहरू खेर फालेको थियो। यद्यपि दोस्रो हाफमा पनि प्रभावशाली प्रदर्शन कायमै राख्न लुम्बिनी सफल भयो। उसले 65औं मिनेटमा अनुप गुरुङ मार्फत अग्रता दोब्बर बनाए।
ललित स्मृति युवा खेलकुदको यो प्रसङ्गपछि अब तपाईँहरूलाई हामी एकैछिन व्यापारिक विश्रामतिर लाँदैछौँ।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। सीसी क्यामेरा जोडौँ, रेस्टुरेन्ट तथा कार्यालय सुरक्षित राखौँ।
व्यापारिक विश्रामपछि तपाईँहरूलाई पुनः स्वागत छ र घरेलु अर्को प्रसङ्ग तपाईँहरूलाई राख्दैछौँ, जसमा सर्वाधिक धेरै धनराशि भएको क्रिकेट प्रतियोगिता किर्तिपुर मैदान टियुमा जारी छ। प्रधानमन्त्री कप अन्तर्गत समूह बीको सेमिफाइनलिस्टहरू टुङ्गो लागेको छ। यस्तोमा आर्मी विजेता तथा पुलिस उपविजेताका रूपमा सेमिफाइनलमा प्रवेश गरेका छन्। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता जारी छ। यस्तोमा समूह बीको समूह चरणको खेल सम्पन्न भएको छ। यस्तोमा आइतबार भएको दुई विभागीय डर्बी बीचको भिडन्तमा आर्मीले नेपाल पुलिसलाई 7 विकेटले पराजित गर्दै समूह विजेताका रूपमा सेमिफाइनलमा स्थान बनाउन सफल भएको छ।
प्रतियोगितामा अपराजित रहेका दुवैलाई आफ्नो प्रतिष्ठा कायमै राख्ने चुनौती थियो। यस्तोमा पुलिसले भने निकै खराब ब्याटिङको शिकार भयो भने आर्मीले आफ्नो प्रभावशाली प्रदर्शन जारी राख्यो। जितसँगै आर्मी समूह बीमा 3 खेलबाट 6 अङ्क जोड्दै लिग अङ्क तालिकामा शीर्ष स्थानमा रहन सफल भयो भने पराजयपछि पनि पुलिसले भने 2 खेलमा निकालेको जित सस्ताका 4 अङ्क जोड्दै उपविजेताका रूपमा सेमिफाइनलमा स्थान बनाउन सफल रह्यो। यद्यपि दुवै टिम अन्तिम खेल अगावै सेमिफाइनलमा स्थान बनाउन सफल भएका थिए। किर्तिपुर स्थित टियु मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको नेपाल पुलिस आर्मीका बलर सामु नतमस्तक रह्यो। आर्मीका लागि सुशान्त भारी नायक साबित भए। उनले एक्लैले 6 विकेट चट्काएपछि पुलिस 109 रनमा नै समेटियो। 110 रनको सहज लक्ष्य लिएर मैदान उत्रिएको आर्मीले 30 ओभरमा 4 बलमा नै 3 विकेटको क्षतिमा जित आत्मसात गर्यो। छोटो लक्ष्य लिएर मैदान उत्रिए पनि आर्मी सुरुमा केही दबावमा पर्यो। ओपनर देवे अनिल मण्डला र महेश छेत्री तथा अलराउन्डर सागर पुनलाई सस्तोमै गुमाएपछि उसको पनि पुलिसकै हाल हुने त होइन, यस्तो शङ्का उब्जिएको थियो। तीन शीर्ष ब्याट्सम्यान पवेलियन फर्किँदा स्कोर बोर्डमा जम्मा 37 रन मात्र थियो। यस्तोमा कप्तान विनोद भण्डारी र नरेश बुढियाले चौथो विकेटका लागि अभिजित 80 रनको साझेदारी गरेपछि पुलिस फराकिलो हार बेहोर्ने बाध्य भयो। यसअघि सुरुवातमा पुलिसका अमित श्रेष्ठले रन नजोड्दै कप्तान विनोद भण्डारीको बलमा क्याच गर्दै पवेलियन फर्किने महत्त्वपूर्ण मौका चुकाउनु घातक साबित भयो। नरेशले 74 बलमा 41 रन तथा विनोद भण्डारीले 50 बलमा 46 रनको अभिजित पारी खेले। पुलिसका ललित सिंह भण्डारीले 2 र सुशील कणेलले 1 विकेट लिए पनि टिमको हार टार्न भने सकेनन्। लगातार विकेट गएपछि संयमित बनेको आर्मीले 30 ओभरमा 4 बलको लक्ष्य पुरा गरेको थियो। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पुलिस खराब प्रदर्शनको शिकार भयो। यद्यपि उसको रन रेटको गति राम्रै थियो तर विकेट जोगाउन असफल हुँदा 25 ओभरमा 5 बलमा नै अलआउट हुन पुग्यो। उनले 109 रन बनाएको थियो। पुलिसलाई दबावमा राख्ने क्रममा आर्मीले सुरुवाती 2 ओभरमा नै पुलिसको महत्त्वपूर्ण 2 विकेट लिएको थियो। सुनिल धमला सोमपाल कामीद्वारा गोल्डेन डकआउटको शिकार भए। त्यसपछि पुनः कामीले नै छैटौँ बलमा अमित श्रेष्ठको विकेट लिएपछि आर्मी खेलमा हाबी भएको थियो। यद्यपि एक छेउबाट पुलिसका लागि दिलीप नाथले पुलिसको स्कोर उठाउन निरन्तर प्रयास गर्दै अर्धशतकीय इनिङ्स खेले, तर अर्को छेउबाट उनलाई कसैले पनि राम्रो साथ दिएनन्। नौौँ विकेटका रूपमा आउट हुनुअघि उनले 50 रन पुरा गरेका थिए। पुलिसका लागि दिपेन्द्र सिंह एरीले 22 रन जोडे। पुलिसका 2 ओपनरसहित 5 खेलाडी खाता नखोल्दै पवेलियन फर्किएका थिए। त्यस्तै अरिफ शेखरले 4, मन्जित श्रेष्ठले 6, सुनिल 3 तथा ललित सिंहले 2 रन जोड्नुबाहेक अन्य प्रदर्शन निकै दयनीय रह्यो। पछिल्ला विकेट पतन बनाउन म्यान अफ the match घोषित आर्मीका सुशान्त भाले निकै प्रभावकारी रहे। उनले 7 ओभर 5 बल बलिङ गर्दै 16 रन खर्चेर 6 विकेट लिएका थिए। सोमपाल र सागरको नाममा समान 2 विकेट रह्यो। प्रतियोगितामा 3 विभागीय सहित 8 टिमको सहभागिता रहेको छ। विजेताले नगद 20 लाख तथा उपविजेताले 10 लाख नगद प्राप्त गर्नेछन्।
प्रधानमन्त्री कप क्रिकेटको घरेलु प्रसङ्गपछि अब हामी केही अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरू तपाईँहरूमाझ राख्दैछौँ, जसमा इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडले युरोपा लिगको उपाधि जितेको छ। निकै खराब लयमा इङ्ग्लिस प्रिमियर लिगमा रहे पनि उसले युरोपा लिगमा उपाधि जित्दै च्याम्पियन्स लिग छनौट समेत भएको छ। गत बुधबार भएको फाइनल खेलमा आयाक्स एम्स्टर्डामलाई 2-0ले पराजित गर्दै म्यान्चेस्टर युनाइटेडले पहिलो पटक युरोपा लिगको उपाधि हात पारेको हो।
खेलको 18औं मिनेटमा पल पोग्बाको गोलले म्यान्चेस्टर खेलमा अगाडि बढेको थियो। मराउन फेलाइनीको पासमा पोग्बाले गोल गर्दै अग्रता दिलाएका थिए। पहिलो हाफमा एक गोलको अग्रता बनाएको म्यान्चेस्टरले दोस्रो हाफको सुरुवातमै अग्रता दोब्बर पार्यो। क्रिस स्मलिङको पासमा हेनरिक मिखितारयानले गोल गर्दै युनाइटेडलाई दुई गोलले अगाडि बढाएका थिए। यस जितसँगै युनाइटेडले आफ्नो इतिहासमा जित्न बाँकी रहेका एकमात्र उपाधि पनि हात पारेको छ। यस उपाधिसँगै घरेलु लिगमा छैटौँ स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडले च्याम्पियन्स लिगको लागि पनि छनौट भएको छ। आफूले खेलेका 14 मध्ये 12 फाइनल खेल जितेका प्रशिक्षक जोसे मोरिन्होले युनाइटेड उपाधिको हकदार रहेको अभिव्यक्ति दिए। उनी आफूले खेलेका चारवटै युरोपियन फाइनलमा उपाधि जितेका छन्। मोरिन्होले आयक्स विरुद्ध खेलेका 7 खेलमध्ये सबैमा जित हात पारेका छन्। फाइनल खेलमा पल पोग्बाको प्रदर्शन उत्कृष्ट रहेको थियो। उनले म्यान्चेस्टर युनाइटेडका लागि 19 खेल गोल गरेपछि लगातार दुई खेलमा गोल गरे। यसैगरी युनाइटेडले यस सिजन आफूले पहिलो गोल गरेको खेलमा अपराजित रहेको रेकर्डलाई पनि कायम राख्यो। यस नतिजासँगै म्यान्चेस्टर युनाइटेडको सिजन सफलतापूर्वक अन्त्य भएको छ। लिगमा खराब प्रदर्शन गर्दै छैटौँ स्थानमा चित्त बुझाउन बाध्य युनाइटेडले अर्को सिजन च्याम्पियन्स लिग खेल्ने पक्का गर्यो। यससँगै युनाइटेडले अब खेलाडी किनबेचमा ठूलो रकम खर्चिन पाउने भएको छ।
युनाइटेडले युरोपा लिगको उपाधि जित्दा अर्को इङ्ग्लिस क्लब आर्सनलले पनि सिजनलाई सुखद अन्त्य गरेको छ। आर्सनलले एफए कप हात पार्यो भने स्पेनको बार्सिलोनाले पनि यो सिजन सुखद अन्त्य गर्यो। बार्सिलोनाले कोपा डेल रे उपाधि जित्यो। जारी सिजन दुई मुख्य उपाधि गुमाएर सान्त्वना उपाधि खोजिरहेको बार्सिलोनाले स्पेनिस कोपा डेल रेको उपाधि जित्दा खराब सिजनको शिकार भएको इङ्ग्लिस क्लब आर्सनलले प्रिमियर लिग च्याम्पियन चेल्सीलाई हराउँदै एफए कपको उपाधि जित्न सफल भएको छ। मेसी प्रेरित खेलमा बार्सिलोनाले अल्भेसलाई 3-1 पराजित गर्दा आर्सनल पनि प्रतिस्पर्धात्मक खेलमा चेल्सीलाई 2-1 पाखा लगाए। बार्सिलोना सुरुवातबाटै हाबी भए पनि उसलाई खेलमा गोल निकाल्न 33 मिनट पर्खनु परेको थियो। यद्यपि निरन्तरको प्रयास असफल भइरहेको समयमा मेसीले ट्रिकी गोल गर्दै बार्सिलोनालाई सुरुवाती अग्रता दिलाए। यद्यपि बार्सिलोनाको अग्रतालाई धेरै बेर टिक्न नपाउँदै अल्भेसले 36औं मिनटमा फर्नान्डेजको उत्कृष्ट फ्रिकिक मार्फत गोल फर्काउन सफल भए। तर पहिलो हाफको अन्तिम समयमा नेमारले आन्द्रे गोमेजको पासलाई सदुपयोग गर्दै बार्सिलोनालाई अग्रता दिलाए। पहिलो हाफकै अतिरिक्त समयमा मेस्सीको जादुमय पासमा अल्कासरले गोल गरेपछि बार्सिलोना पहिलो हाफमै सम्भावित सङ्कट टार्दै खेलमा एकपक्षीय अग्रता बनाउन सफल भए। दोस्रो हाफमा पनि गोलका एकपछि अर्को राम्रा मौका सिर्जना गर्दै बार्सिलोना सफल भए। दोस्रो हाफमा पनि गोलका एकपछि अर्को राम्रो मौका सिर्जना गर्न बार्सिलोना सफल भयो। तर दुवै टिम गोल गर्न असफल भएपछि समग्रमा 3-1 नतिजा आफ्नो पक्षमा पार्न बार्सिलोना सफल रह्यो। झन्डै एक शताब्दी 96 वर्षपछि कोपा डेल रेको फाइनलमा प्रवेश गरेको अल्भेसको ऐतिहासिक जित निकाल्ने सपना भने अधुरै रह्यो। जितसँगै बार्सिलोनाले प्रशिक्षक लुइस एनरिकलाई सुखद बिदाई गर्न सफल रह्यो। शनिबार राति नै युरोपको अर्को प्रतिष्ठित प्रतियोगिताको रूपमा रहेको एफए कपमा पनि उपाधिको छिनो फाल्न तय भयो, जसमा चिरपरिचित प्रतिद्वन्द्वी आर्सनल र चेल्सी उपाधि भिडन्तमा उत्रिएका थिए, जहाँ केही समय अघि इङ्ग्लिस च्याम्पियन बनेको चेल्सीलाई 2-1 पाखा लगाउँदै आर्सनलले महत्त्वपूर्ण उपाधि हात पार्न सफल रह्यो। दोस्रो हाफमा 10 खेलाडीमा सीमित चेल्सीलाई 2-1 पराजित गर्ने क्रममा खेलको रूप 2-1 पराजित गर्ने क्रममा सुरुमा नै एलेक्स सान्चेजले गोल गरेका थिए। पछिल्लो समय आर्सनल प्रशिक्षक अर्सेन वेङ्गर क्लबमा विरोध बढ्दै गएको थियो। यस्तोमा उनले ऐतिहासिक रूपमा सातौं पटक एफए कप जित्दै तत्कालीन आलोचना मर्ता पार्न कोसिस गरे। दोस्रो हाफको 68औं मिनटमा चेल्सीले भिक्टर मोसेसको दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि चेल्सी दबावमा परेको थियो। तर 76औं मिनटमा विलियनको पासलाई सदुपयोग गर्दै डिएगो कोस्टाले चेल्सीलाई बराबरीमा ल्याए। तर ओलिभर जिरुडको पासलाई एरन राम्सीले गोल गर्दै आर्सनललाई उपाधि सुनिश्चित गरेका थिए। जितपछि आर्सनल पनि यो सिजन सुखद अन्त्य गर्न सफल रह्यो। यद्यपि आर्सनल च्याम्पियन्स लिगमा छनौट हुन भने सकेन। आदरणीय दर्शकहरू, हामीले यो हप्ता भएका साप्ताहिक खेलकुद गतिविधिहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरू तपाईँहरूमाझ ल्याएका छौँ र आगामी हप्ता पनि विभिन्न खेलकुद गतिविधिहरू तपाईँहरूमाझ हामी राख्दै जाने नै छौँ। त्यतिन्जेलसम्मका लागि म प्रकाश सहित सम्पूर्ण स्पोर्ट्स युनिटलाई बिदा दिनुहोस्। नमस्ते।